3 घन्टाको यात्रामा मात्र पुगिनेछ पाँचथर आरुबटे। त्यहाँ माथिसम्म मात्रै यस्तो पिच हो कि, त्यहाँदेखि फेरि यस्तो धुलै धुलो छ, धुलोले पुरेर मार्छ। अब यहाँ सकिन आँट्यो पिचबाट। यस्तो छ साथीहरू, हामी त भरे मान्छे नै नचिनिने भइहालिन्छ नि धुलोले पुरेर। हेर्नुहोस् त, बाटो सुरु भइहाल्यो। यस्तो छ बाटो चाहिँ। नत्र बाटो राम्रो हुनु हो भने 1 घन्टामा पुगिन्थ्यो होला। अब बाटो यस्तो छ, के गर्नु, 3 घन्टामा मात्रै पुगिन्छ, त्यही भएर डबल त्रिपलै लाग्छ नि। अब यस्तै छ है पुरै। यो त राम्रो पो हो त फेरि, जति माथि गयो उति बाटो। अहिले म देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। कहाँबाट भन्दाखेरि, कहाँ म कुन बाटो हिँडेको भन्दाखेरि ट्याक्कै दमकको फाल्गुनन्द चोकदेखि सिधै माथि जानुपर्छ, कहीँ नरोकिकन सिधा पुगिन्छ घर, हाम्रो घर। यहाँ चाहिँ बाटो तर अलिक राम्रो छ है, यस्तो छ यहाँ चाहिँ बाटो। यस्तै बाटो हुनु भयो भने त सजिलो हुन्छ पुग्नलाई, तर के गर्नु, बाटो राम्रो छैन। अब चाहिँ यहाँनिर हाम्रो पहाडको नजारा देख्न थाल्यो। चपेटी आइपुग्न आँट्यो। यो चाहिँ चपेटी जाने बाटो हो। ठ्याक्कै बन्द छ है दोकान, बाटोघाटो केही छैन, गाडीहरू पनि देखिँदैन, दोकानहरू सबै बन्द छ। आज चाहिँ बाटो यस्तो खुल्ला छ नि, सबै आफ्नो आफ्नो ठाउँतिर गइसके भोलिको लागि। यस्तो राम्रो छ है यहाँ चाहिँ घुम्न आउनको लागि चपेटी। यस्तो छ साथीहरू, घुम्न आउनुहोस् है हजुरहरू पनि। यहाँनिर पनि घुम्ने ठाउँ छ। यस्तो छ। चपेटी चाहिँ यहाँ यता हो चपेटी चाहिँ। राम्रो छ घुम्ने ठाउँ। यहाँनिर पर चपेटी। गर्मीमा चाहिँ यहाँ घुम्न आउनु चाहिँ ठिक्क हुन्छ है, शीतल हुन्छ। अनि खोलामा नुहाउने ठाउँहरू छ, स्विमिङ गर्ने ठाउँहरू छ। सबैजना दमकको मान्छेहरू यहाँनिर आउँछ। यो चाहिँ दमकबाट टाढो छैन, नजिकै छ क्या, धेरै लाग्दैन दमकबाट आउनुको लागि। बाटो पनि राम्रो छ यतिको। ठाउँ ठाउँ मात्रै अलिक हिँडेको जस्तो, तर अरू ठाउँ चाहिँ पिचै छ नि त। त्यही भएर हामी पनि यहाँ घरिघरि घुम्न आउँछौँ। झोलुङ्गे पुल चाहिँ यहाँनिर पर्छ, यो पर गएको। अब चाहिँ हामी चाहिँ सिधै उकालो लाग्यो है, हाम्रो घर जाने बाटो यही हो। आएर हेर्नुहोस् न, यस्तो बिचो गरी लानुपर्छ। अनि बाटो फेरि यस्तो छ है, कति ठाउँ राम्रो छ, कति ठाउँ कच्चा छ।
यहाँ
कोहीले चाहिँ फेरि ड्रेस चेन्ज गर्नु हुँदैछ यहाँ फेरि।
आफ्नो हुलियामा आएको अब।
आम्मामामा, कस्तो हो खै? लु, त्यो प्लास्टिक चाहिँ किन लाउनु?
जुत्ता छ।
ए, धुलोले पुर्छ भनेर? अस्ति पनि त्यसरी गएको?
ठ्याक्कै जुत्ता छ भाइ।
ला, अब ड्रेस चेन्ज अरे हौ। अनि यो चाहिँ घर पुग्ने बेलामा लाउने अरे। घर पुग्ने बेलामा चाहिँ फेरि बाटो पिचै पिच छ कि। यो अहिले हिँड्ने बाटो चाहिँ फेरि यस्तो धुलो छ नि। अनि त्यही भएर मैले चाहिँ अब यहाँ ज्याकेट बोकिरहेको छु, अनि यत्तिकै हिँडेको। यस्तो छ है। म चाहिँ यहाँ ब्याग, नानी गलेर मर्ने रहेछु म त आज त। म चाहिँ अब यहाँ रुमाल बान्छु टाउकोमा, अनि यो ग्लास लगाएको। गर्मी रहेछ, ज्याकेट लाऊँ भने म चाहिँ यत्तिकै हो। कोही चाहिँ अब यो चाहिँ घर उता माथि पुग्ने बेलामा खोलेर अनि अर्को ड्रेस लाउने फेरि। यस्तो छ नि यहाँनिर।
आयो नि।
बिजोग छ। अब यसरी गलेर मरिन्छ है घर पुग्दा। हेलो, अब नानी समात्न त म पनि यहाँ धुलो सेफ्टी गर्नु पऱ्यो न। भरे त नत्र त टाउको त धुलोले त चिनिँदैन त नि, झरिहाल्यो फेरि। ल बाई बाई साथीहरू, गएको अब चाहिँ हिँडेको रेडी भएर। यसरी लाग्यौँ है साथीहरू, सेफ्टीको साथ, जुत्ताको सेफ्टी, मान्छेको सेफ्टी, धुलोले पुरेर मरिन्छ न त ठहरै। यस्तो बाटो छ हेर्नु न साथीहरू, अगाडि सानो ट्याक्सी हिँड्दैछ, यता तल यस्तो छ धुलोले यस्तो डेन्जर छ बाटो फेरि यहाँ। धुलो अगाडि अगाडि धुलो, पछाडि पछाडि मान्छे, हामी। बनाउने ठाउँै रहेन रहेछ यहाँ। बाइकको चाहिँ लामो भएर बिजोग भयो, के गरी पुग्ने होला। तिर्खा लागेर पानी खाँदैछ सानो। पानी खानुभएको हो? साथीहरू हेर्नुहोस् है, धुलै धुलो भएर हामी चाहिँ अब यहाँबाट धेरै टाइम लाग्दैन घर पुग्नुको लागि। अनि यहाँ फोटोसोटो खिच्नु पऱ्यो भनेर उत्रेकै बारीले यस्तो यस्तो बनाइदिएको छ है खोला, कुरुम्बा हो यो चाहिँ, कुरुम्बाको मुनि। अनि अघि म चाहिँ आज तल त्यो बाइक बिग्रियो भनेको थिएँ नि, त्यहाँबाट चाहिँ म ट्याक्सीमा आएँ, किनभने यो बाइकमा चढ्नै मिलेन नि त डबल। अनि ट्याक्सी ठ्याक्कै पाएँ पञ्चमी आउने, अनि ट्याक्सीमा चढिवरी आएँ पञ्चमीसम्म। अनि एकछिन है मिलामै, अनि त्यहाँदेखि चाहिँ म फेरि बाइकमा आएँ, बाइक बनेर। अनि अब हामी चाहिँ यहाँबाट घर पुग्नु लागेको छौँ, धेरै टाइम लाग्दैछ लाग्दैन अब यहाँदेखि चाहिँ। बाटो नि अलिक पर भएपछि चाहिँ राम्रो छ नि त। मेरो छोरालाई चाहिँ आज सन्चो छैन, अलिक उसलाई डाइरिया हुँदैछ नि त। अनि खिच्छु ल गाइस। माछा मार्न थाल्नु भयो अरे माछा। यस्तो छ है साथीहरू, हेर्नुहोस् त बाढीले। ओ यो त आइगयो त सिधै। ल ल ल ल ल ल ल ल, उता यहाँ यी यस्ता जाने अरे फेरि पानीमा। समात्नु त चिप्लिन्छ है।
ए माछा।
ओ।
माछा।
यस्तो छ हेर्नुहोस् त साथीहरू, यस्तो यहाँ चाहिँ भत्केर ऊ पुल चाहिँ त्यहाँ तल छ, त्यो पुलले काम नै नलाग्ने भएको छ। हाम्रो बाइक चाहिँ यहाँ छ, भारीहरू यस्तो छ। बाउ छोरा चाहिँ त्यहाँ खेल्दै। गाडी चाहिँ यसरी जाँदैछ है साथीहरू। मेरो बुढोले चाहिँ बाइक हटाउने बेला भयो क्या त। ए गयो गयो, यता जाने बाटो छ। खेल खेल।
उठे।
अब म तपाईँहरूलाई यो खोलामा आएपछि एउटा स्पेसल के देखाउँछु भने, स्पेसल के देखाउन चाहेको छु भने यहाँनिर सबैभन्दा एउटा पहिले पुर्खौँले भनेको यो ढुङ्गाहरू पनि बोल्थ्यो अरे होइन। त्यसो गर्दाखेरि के हो भने यो ढुङ्गा देखिराख्नु भएको छ नि, यो ढुङ्गा चाहिँ पहिलेको जमानामा केटी थिएछ। अब हेर्नुहोस् है, अब हो कि होइन तपाईँहरू पत्याउनुहुन्छ कि हुन्न, यो केटी हो कि होइन? अब हेर्नुहोस् है, अब हेर्नुहोस् है ल, म तपाईँहरूलाई नजिकबाट देखाउँछु यो पहिले केटी थियो कि थिएन। अब हेर्नुहोस् है लु, ल हेर्नुहोस् त, यो केटी हो कि होइन? लु यो ल ठ्याक्कै लु, ल ठ्याक्कै लु, यो केटी हो कि केटा हो मलाई भन्नुहोस् ल। लु मलाई एउटा अचम्मै लागेको चाहिँ के हो भने यो खोलामा आएपछि यो ढुङ्गा खासमा मेल फिमेल खासमा के रहेछ मैले चाहिँ खासमा बुझ्नु नसकेर यो मैले भिडियो बनाएको हो है। अब हेर्नुहोस् है, यो हेर्नुहोस् है लु, यहाँनिर यो ठ्याक्कै यो के हो, यो हेर्नुहोस् है त लु, ठ्याक्कै यो के हो है। अब यहाँदेखि अझै अलिकति माथि जाउँ, अलिकति माथि जाउँ, ल ठ्याक्कै तपाईँहरू भनिदिनुहोस् त यो के हो, लु यो के हो, कमेन्ट गरिदिनुहोस् है गाइज, कमेन्ट नबिर्सिकन गरिदिनुहोस् है गाइज।
यहाँ यी म चाहिँ छोरालाई सक्स लगाइदिँदैछु अनि जुत्ता लाउने अनि जाने हो है सानो। यी मेरो छोरा चाहिँ पानीमा खेल्ने भन्नुहोस् त, अनि ऊ पनि डुब्ने अरे पानीमा, अनि सबै खेलिओली बसेको पानीमा। अब यो लगाइसकेर घर जाने हो। यो अब सानो रेडी भयो, रेडी हुँदैछ नि अब फेरि। के हो के सानो यो खाने? खै एकछिन,
छचाल छचुल गरेर दिनु
खै कहाँ छ र? उसले चाहिँ फेरि यहाँ तिर हेला हेलै गर्दैछ। ल चोचो गर्नुपर्छ यहाँ त खोलामा। चोचो चो ल अब खानु।
चल्दैन। कालो यो
सृजनले त जुन भिडियोमा पनि त्यस्तो किन भनेन। ल खानु, ल खानु है अनि जानु
का
भयो। अब चाहिँ भारी बोक्नु पऱ्यो नि फेरि। ज्याकेट लाउ भनेको नलाउने अरे, कि लगाइदिउँ पुन्टेलाई? लु ल ब्याग बोक्नु बुढो।
फोन गर्छ है, फोन गर्छ है।
अब म ल मलाई सुहाएको थियो हौ।
कति गरौँ न। ए
हो र तल अर्को बाटो होइन र?
होइन,
ए यो बाटो पो।
यहाँ चढेर तिमीलाई पिसाब फेर्नु भयो नि त।
मेरो बुढो छ कि रेडी भएर उसको जुत्ताको हालत फोहोर हुन्छ भनेर भिज्छ भनेर पानीले प्लास्टिकले प्याक गर्यो अरे। ल साथीहरू गयौँ ल। जाऊँ। रेडी। पानी पर्ला पर्ला जस्तो भइरहेछ त, भइरहेको जस्तो छ। यस्तो खतरामा पनि कुदाउनु चाहिँ सकेका हुन्न है। यसपालि माथिबाट हजुरलाई देखाएको यही हो है पुल। मुनिबाट हिँड्ने पुल बनाउँदैछ अनि माथिबाट चाहिँ आकाश पुल, झोर्लुङ्गे पुल बनिँदै रहेछ नि त। अनि फेरि पुरा पुल यता बाटो बनाउँदै रहेछ क्या। अस्ति यो बाढीले सबै बिगारेर। ओइ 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 यस्तो छ साथीहरू, पहाडको बाटो भन्नु मात्र सजिलो छ, यसरी जानुपर्ने हुन्छ। यहाँ चाहिँ मजाले बनाउँदैछ पुल चाहिँ, व्यवस्थित खालको, बाढीले नबगाउने खालको बन्दै रहेछ। अब चाहिँ हामी ओहो हो यतातिर लाग्यौँ साथीहरू।
जान्न
म त यसरी समातिरहेको छु झोला, नत्र झरिन्छ। यस्तो डह्रो समात्नुपर्छ यहाँनिर दुई हातले। अब चाहिँ हाम्रो घर जाने बाटो चाहिँ यता हो। अब अलिकति कच्ची बाटो छ नि, त्यहाँदेखि चाहिँ पुल चाहिँ यहाँबाट जहाँ। ल अब यहाँ केटाकेटी, हाम्रो केटाकेटीहरू भेला हुन थाल्यो, हाम्रो भान्जीहरू।
हो र, म त देखेको छुइनँ।
मैले चाहिँ यहाँ मिठाई लिएर आइरहेको छु।
खै त ल्याउनु आमै। ल साथीहरू, घर आइपुग्यो। आजलाई यति नै। मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you next video. हामी त अब हाम्रो गाउँठाउँ आइसक्यौँ। हाम्रो चाहिँ यस्तो भइसकेको छ, हेर्दै देखाइदिनु। यता यस्तो पिचै पिच छ है। यहाँदेखि उता चाहिँ कच्ची बाटो हो, दमक तल पुगिन्जेलसम्म भन्छ नि, लारुङ्गासम्म चाहिँ। लु सारा, हामी त आइपुग्यौँ साथीहरू। अब घर पुग्नु आँटेको छौँ। अब ल, उसको गाउँघर आएर नाच्दैछ है कोही कोही मान्छेहरू। यस्तो छ है पहाड मस्त। साथीहरू हेर्नुहोस्, हेरेर इन्जोय गर्नुहोस्, कस्तो लाग्यो हाम्रो ठाउँ। अब म त पर घर पुग्ने बेलाको ठाउँमा पनि देखाउँछु ल अहिले। लु जाम जाम, लु जितन। लु उसको गाउँघर आएर नाच्दैछ है कोही कोही मान्छेहरू। यस्तो छ है पहाड मस्त। साथीहरू हेर्नुहोस्, हेरेर इन्जोय गर्नुहोस्, कस्तो लाग्यो हाम्रो ठाउँ। अब म त पर घर पुग्ने बेलाको ठाउँमा पनि देखाउँछु ल अहिले। लु जाम जाम, लु जितन। हाम्रो गाउँठाउँ त्यस्तो छ है बाटो, यस्तो राम्रो भइसकेको छ। अरे अनि पो गरेको हेर्नुहोस्।
सेवा, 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 सेवा।
ल हामी चाहिँ भन्ज्याङ आइपुग्यौँ। अब हाम्रो घर यो बजार हो, यहाँ चाहिँ तल भन्ज्याङ बजार, भन्ज्याङ। यहाँ चाहिँ सब दोकानहरू के केहरू छ नि त। अब चाहिँ हामी पुग्न लाग्यौँ साथीहरू। यस्तो छ। ल ट्याक्कै आइपुग्यौँ अब। ओहो हो हो हो। ओहो हो हो हो। काका, के को पो हो? ओइ भन गर्ने त चिन्दिनँ र। ल हाम्रो घर चाहिँ त माथि आइपुग्यो है हामी चाहिँ। आइए, ओहो, यस्तो छ हाम्रो घर चाहिँ माथि। हेलो, हामी चाहिँ घर आइपुग्यौँ है। के भयो? आँखा घोच्यो? छोप्यो? ल अब यहाँ केटाकेटी, हाम्रो केटाकेटीहरू भेला हुनु थाल्यो, हाम्रो भान्जीहरू। मैले चाहिँ यहाँ मिठाई लिएर आइरहेको छु। खै त ल्याउनु आमै। ल साथीहरू, घर आइपुग्यो। आजलाई यति नै। मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you next video.